विशेष गरिकन तपाईँ र म स्वर्गबाट किन यस पृथ्वीमा आएका हौँ? परमेश्वरले तपाईँ र मलाई किन सृष्टि गर्नुभयो?
उहाँको प्रशंसा घोषणा।
उहाँको महिमाको लागि।
उहाँको महिमा र प्रशंसाको घोषणा गर्नको लागि। यो कहाँ लेखिएको छ?
यशैया 43:21।
अनि 7मा पनि छ है। यत्रो जना मध्येमा धेरैलाई कण्ठ गर्नुपर्ने पद यो एउटा कण्ठ होइन, तर यो बाटो थाहा पाएन भने हामी कहाँ जान्छौँ होला? थाहा हुन्छ? थाहा हुँदैन, कता हुन्छ। अहिले त म्यापहरू छ होइन, हरेक खालको तपाईँको मोबाइलमा म्यापहरू छ, त्यो हेर्दै तपाईँहरूमा सरर जान सक्छौँ। तर त्यो बाटो थाहा भएन भनेदेखि तपाईँहरूमा त्यतातिर जान सक्दैनौँ। त्यो भएर तपाईँ र मैले यो दिनहरूमा, यो समयहरूमा वचन अध्ययन गर्न अति नै आवश्यकता छ है। अब मैले हातै उठाउनु भन्ने गरेको पनि हुँदैन, वचन असाध्यै अध्ययन गर्नुपर्छ। परमेश्वरको जीवित वचन हो यो। यो के हो? यो वचन नि हिजो आजको समयमा तपाईँ र मलाई दिएको छ। यो वचन असाध्यै अध्ययन गर्नुपर्छ। वचन अध्ययन गरेन भनेदेखि शैतानले तपाईँ र मेरो बिचमा हरेक कुराहरू चाहिँ खोज्न सक्छ। वचनले तपाईँ र मलाई दह्रो बनाउँछ। वचन चाहिँ सबैभन्दा ठुलो कुरो हो। वचन अध्ययन गर्नु अति नै आवश्यकता छ यो दिनहरूमा है। हामीले यही कुरा सिक्यौँ अस्ति 2 दिनको ट्रेनिङमा। सबैभन्दा पहिला के रहेछ? बाइबल अध्ययन गर्नुपर्ने। सबैभन्दा पहिला बाइबल अध्ययन अति नै आवश्यकता छ। तपाईँ र मलाई बाइबल अध्ययन गर्ने बेलामा निन्द्रा लाग्न थाल्छ। बाइबल अध्ययन गर्ने बेलामा अर्को मान्छे आउन सक्छ। बाइबल अध्ययन गर्ने बेलामा तपाईँ र मलाई हरेक कुराहरूले झिनो बनाउन सक्छ, झन्झट बनाउन सक्छ। तर वचन तपाईँ र मैले रेगुलर अध्ययन गर्नुपर्ने हुन्छ। वचन अध्ययन गर्दैन भने तपाईँ र मलाई हावा र हुरी आउँदाखेरि ढुङ्गा बाँधेर बस्नुपर्ने अवस्था हुन्छ। ठुलो खालको 15-20 किलोको ढुङ्गा ठ्याक्क बाँध्ने अनि बस्ने, नभए हावाले उडाइदिन्छ। त्यस्तै तपाईँ र मलाई हावाले उडाउन सक्छ। त्यो भएर निरन्तर वचन अध्ययन गर्न अति नै आवश्यकता छ। मैले यो तपाईँहरूको बिचमा सधैँ नै भन्ने गरिराखेको छु है। यो चाहिँ मेरो एउटा दर्शन पनि हो, यो मेरो एउटा प्रकाश पनि हो र तपाईँहरूको बिचमा यो ल्याउन अति नै आवश्यकता छ। अनि म आफै वचन अध्ययन नगर्ने होइन, म वचन धेरै अध्ययन गर्छु यो समयहरूमा है। वचन साह्रै अध्ययन गर्छु। म तपाईँहरूलाई मात्रै सिकाउने होइन, फेरि तपाईँहरूलाई मात्रै वचन अध्ययन गर्नु भन्ने होइन। वचनको धेरै खण्डहरू मलाई मुखस्थ कण्ठस्थ छ वचनहरू। अनि यो चाहिँ नपढिकन त्यसै कण्ठ हुने कुरा होइन। वचनहरू तपाईँहरू मेरो बिचमा वचनहरू एक अर्काको लागि कम्पिटिसन हुनुपर्छ। वचनहरू चाहिँ तपाईँहरू मैले धेरै यहाँ राख्नको लागि चाहिँ त्यो भएर वचनहरू असाध्यै अध्ययन गर्न आवश्यकता छ यो दिनहरूमा। जब जब तपाईँ र म वचनहरूलाई अध्ययन गर्दै जान्छौँ, जब जब तपाईँ र म प्रार्थनामा निरन्तर लाग्छौँ, तब तब तपाईँ र मेरो बिचमा नि आउने हावाहुरीसँग सामना गर्न सक्छौँ। हावाहुरी आउँदै नआउने होइन, हावाहुरी आउँदै नआउने होइन। एकजनाले भनेका छन् है, माथि टाउको माथिबाट जाने चरालाई कसैले रोक्न सक्छ? सक्दैन। तर टाउकोमै गुँड लगाउन चाहिँ तपाईँ र मैले रोक्न सक्छौँ, हो कि होइन? त्यसले टाउकोमै गुँड चाहिँ लगाउन सक्दैन। त्यस्तै तपाईँ र मैले वचन निरन्तर अध्ययन गर्न अति नै आवश्यकता छ। वचन चाहिँ मुख्य जरो हो। वचन पढ्दिनँ म, प्रभु येशूलाई ग्रहण गरेको छु, म वचन नपढे पनि हुन्छ भन्ने कसैले भन्छ भने नि निकै गाह्रो हो। त्यो निकै परिस्थितिहरू अप्ठ्यारो आउन सक्छ तपाईँ र मेरो बिचमा। परीक्षाहरू हरेक आउन सक्छन् तपाईँ र मेरो बिचमा। हरेक खालको तपाईँ र मेरो बिचमा चाहिँ आँधी हुरीहरू आउन सक्छन्। तर आँधी हुरीबाट सामना गर्नको लागि वचन अध्ययन अति नै आवश्यकता छ। आमेन है। यहाँनिर तपाईँ र म धेरैजना वचन अध्ययन गर्छौँ बिहान बेलुका होइन, सबैजना वचन अध्ययन गर्न अति नै आवश्यकता छ। वचन अध्ययन नगर्दाखेरिको समस्या धेरै आउन सक्छन् तपाईँ र मेरो बिचमा। परीक्षाहरू तपाईँ र मेरो बिचमा आउन सक्छन्। तर वचन अध्ययन गऱ्यौँ भने तपाईँ र मेरो बिचमा त्यो परीक्षाको सामना गर्नु धेरै पर भाग्ने मानिस, परमेश्वरको कुरा मलाई मन पर्दैन थियो। हिजो बेलुका मात्रै मसँग एकजना जोइन त्यस्तो आउनुभयो पाहुना। परमेश्वरको कुरा गर्ने बित्तिकै उहाँको श्रीमती चाहिँ तन्त्र मन्त्र गर्ने अनि उहाँ चाहिँ हुँदैन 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 भन्ने खालको मान्छे। तर हिजो परमेश्वरले अचम्मको काम गर्नुभयो। अरू पाहुनाहरूलाई चाहिँ अघि कोठा देखाइन्थ्यो। एउटा कुरा चाहिँ मैले सिकेँ जाने, अघि पाहुनाहरू बस्ने कोठा अर्कै देखाइन्थ्यो, झोलासोला त्यतै राख्नु त्यता बस्नु भन्थ्यौँ। त्यो पाहुनालाई चाहिँ हामीले त्योभन्दा अगाडि कोठामा लगेको थिएनौँ क्या। त्यो कोठामा नलगेको कारणले गर्दाखेरि त्यो पाहुना चाहिँ डाइरेक्ट कोठामा जान सकेन। ऊ चाहिँ हामी जहाँ बसेर प्रार्थना गरौँ त्यहीँ बस्ने बाध्यता भयो उसलाई हिजो चाहिँ। नभए अरू चाहिँ म चाहिँ हिँडेँ भन्ने कोठातिर गएर बसिहाल्ने। मैले एउटा नयाँ कुरा सिकेँ फेरि है। तपाईँ र मैले सम्मान गर्नुपर्छ, पाहुना अतिथि सत्कार गर्न अति नै आवश्यकता छ।
वचनले पनि तपाईँ र मलाई अतिथि सत्कार गर भनेर भन्छ है। अनि त्यसरी तपाईँहरूले भित्र आइदिनु, भित्र। अनि विशेष गरिकन तपाईँ र मैले यो समयहरूमा परमेश्वरको उपस्थितिभित्र रहनको लागि उहाँले के भन्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ तपाईँ र मैले बाइबल अध्ययन असाध्यै गर्नुपर्छ, प्रार्थना असाध्यै गर्नुपर्छ है। अनि तपाईँ र म अघि यहाँ छोरीले के भने दर्शनको विषयमा अब कतिलाई यो दर्शन कुरा मन नपर्न सक्छ, मन नपरोस् नपर्नेलाई जो जस्तो छ त्यस्तै रहोस्, केही फरक पर्दैन। तर वास्तवमा दर्शन बिनाको मान्छे भाँडिन्छ। कहाँ लेखेको छ? हितोपदेश 18:29-18 है, त्यहाँनिर लेखिएको छ दर्शन बिनाको मान्छे भाँडिन्छ। अनि मलाई दिनदिन चाहिँ के गर्न सिकाउनुहोस्, दिनदिनै उहाँसँग रहन तपाईँ र मैले सिक्न आवश्यकता छ है। आजको दिन के छ, सुरुवातै तपाईँ र मेरो काम नलाग्ने छ भने कसरी सम्भावना हुन्छ, त्यो असल दिन हुन्छ भनेर कसरी भन्न सक्छौँ तपाईँहरू? यो दिनहरूमा सुरुवातै तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई, परमेश्वरले के भन्नुहुन्छ भनेर कसैले भनेको कुरालाई भन्दैछु, यो मैले आफूले भनेको होइन, मेरो दर्शन पनि होइन यो। बिहानै उठ्ने बित्तिकै चाहिँ मेरो छोरा मेरो छोरी चाहिँ मलाई भेट्न आउँछ भनेर परमेश्वर एकदम उत्साहित हुनुहुन्छ अरे क्या। अनि छोराछोरी चाहिँ के गर्छन् अरे भनेदेखि ए मुख धोएर आउँछु र प्रार्थना गर्छु, प्रभुसँग भेट्न जान्छु भन्छ अरे। अनि मुख धोएर आउँछ, हे एकछिन मोबाइलमा कस्तो खालको के आयो भन, यसो च्याट्टै मोबाइल यसो गर्ने बानी कसको छ, कसको छ यसो गरेर यति मात्रै हेर्ने बानी, यति मात्रै पनि नहेरी नसक्ने कसको छ बानी? नढाँटी भन्नुहोस् न, हात जुरुक जुरुक उठाउनु त, सबैको छ है।
बेला बेला हेर्छु।
अनि त्यो एउटा यस्तो छ नि, यस्तो बानी छ, तपाईँलाई थाहा छ? अब लत कति किसिमका हुन्छन्, के के को लत हुन्छ है? है, फिल्म नहेरी नसक्ने, रक्सी नखाइ नसक्ने, चुरोट नखाइ नसक्ने, अनि के खैनी नखाइ नसक्ने, त्यो एउटा लत हो। यो तपाईँ छिरिसक्नुभयो। अब निकै गाह्रो छ तपाईँले यहाँ। अब ठुल्ठुलो मान्छेलाई भन्नै मिल्दैन, मलाई कसले भन्नु मिल्छ है मोबाइल नगरे कसैले भन्न मिल्छ? म घरको पनि ठुलो, अब मण्डलीमा पनि यसो अलिअलि जानी नजानी शिक्षा दिने मान्छे, मलाई कसले भन्छ र होइन? ऊ समेलले दर्शनै देख्यो भने भन्न सक्दैन। अमृत अङ्कललाई चाहिँ त्यो अमृत त्यसलाई गएर भन्, भोलिदेखि मोबाइल बन्दै नचला अरे भनेर त्यसलाई भन्दै त भनेर सपनामा ऊ समेलसँग परमेश्वर बोल्नु भएछ अरे। तर समेलले मसँग आएर भन्न सक्दैन है, त्यो अङ्कललाई त भन्नु हुँदैन, त्यो अङ्कललाई ऊ शिक्षा दिने मान्छे यस्तो उस्तो, उसलाई त्यो भन्यो भने त है मलाई अप्ठ्यारो हुन्छ होला भनेर उसले भन्न सक्दैन। त्यो भएर तपाईँ र मलाई कसले सुधार्ने, तपाईँ र मलाई कसले ठाउँमा ल्याउने है? कसैले सक्दैन तपाईँ र मलाई ठाउँमा ल्याउनको लागि। बाउले सक्दैन, आमाले सक्दैन, कसैले सक्दैन, तर एकमात्र सृष्टिकर्ता परमेश्वरले सक्नुहुन्छ। आमेन। तपाईँ र म उहाँसँग हिँड्न आवश्यकता छ, उहाँसँग दौडिन आवश्यकता छ। हाम्रो सङ्गत कोसँग छ? सङ्गत कोसँग छ? कसरी तपाईँ र म हिँड्न सक्छौँ? उहाँ सँगसँगै हिँड्न अति नै आवश्यकता छ तपाईँ र म। मैले भन्ने गर्छु, बाइबल अध्ययन गर्ने विषयवस्तु चाहिँ तपाईँ र म एकदम फिजिकल्ली तपाईँ र मैले आँखाले हेरेरै गर्नुपर्छ। यहाँ कतिजना आँखा देख्न अहिले कमजोर देख्नुहुन्छ? हात उठाउनुहोस् त, हात उठाउनुहोस् न। हो, कमजोर, कमजोर आँखा हुनेहरू है। अब भर्खरका केटाहरूले चाहिँ चस्मा लगाउनु, बुढाबुढीले चाहिँ नगर्नु, अब बाइबल पढ्ने कोसिस नगर्नु। अहिलेसम्म पनि कुनै पदहरू कण्ठ भएको छैन भने नगर्नु। अब शरीर छोडिसक्यो तपाईँ हामीलाई, अब बेकारको जीवन है। अब भर्खरका केटाहरूको चाहिँ आँखा कमजोर छ भने चस्मा लगाइहाल्नु, किनभने बाइबल अध्ययन गर्नको लागि होइन। बाइबल अध्ययन गर्ने समयमा गरिएन, आफ्नो आफ्नो कुरामा हिँड्यो। अब बुढेसकालमा के गर्नु, आँखा देख्दैन, हिँड्न पनि सक्दैन, दौडिन। भलिबल ट्याङ हान्दाखेरि नि कस्तो हुनुपर्छ, मलाई एउटाले क्विक बल उठाएर ठ्याक्कै हान्नु भनेर स्वाट्टै थोरै उठेको हुन्छ, त्यो क्विक बल चाहिँ नि झ्याप्पै हानेको हुन्छ, यहीँ झारेको हुन्छ क्या त्यो बल। यस्तो गरेर थाप्ने भएको त ओमलाई स्वाट्टै यताबाट हाल्यो, गयो त औँला त चट्टै गयो, यसरी फर्क्यो नि औँला। अनि एउटाले हत्तर पत्तर आएर छ्याट्टै यसो गरेर फेरि ठाउँमा आइगयो, ला म त औँला गएको भनेको त यसरी आइगयो है। तपाईँले मेरो समय जान्छ। कुनै एकजना प्रभुको दासले भनेका छन्, तिमीलाई यो समयसम्म किन यस्तो लाग्यो, कुन कुरामा चाहिँ तिमीलाई भित्रबाट चाहिँ मैले यस्तो कुरा गरेको भए हुन्थ्यो भन्ने कुराले तिमीलाई कुन कुरामा चाहिँ अशान्ति भएको छ भन्दाखेरि नि प्रभुको दासले भनेका छन्, मैले चाहिँ उमेर हुन्जेल चाहिँ म एकदम पपुलर थिएँ, सबैले मलाई मान्थे गन्थे, तर मैले परमेश्वरको वचनमा चाहिँ ध्यान दिइनँ। त्यो समयमा चाहिँ कसैको बर्थडे भयो, कसैको पार्टी भयो, कता के भयो बोलाइरहे, हा हा गरे, हुइ हुइ गरे, मेरो लागि चाहिँ एकदम माथिको मानिस माने ठानेर म त्यसमा मात्रै लागेँ। तर परमेश्वरको खास दर्शन उहाँले भन्न खोजेको कुरा चाहिँ मैले मेरो उमेरभरि चाहिँ गर्न सकिनँ। अब वृद्ध भएँ, अब त्यो कुरालाई मैले गर्न सक्दिनँ भनेर कसैले भनेको छ। तपाईँले युट्युबतिर गएर हेर्नुभयो भने देख्नुहुन्छ। पछि पछुताउनु राम्रो कुरा होइन। उहाँ चाहिँ नि धेरै राम्रो मान्छे हुनुहुन्थ्यो, निकै नेपाल देशमा कलाइएको वक्ता हुनुहुन्थ्यो उहाँ, है, मण्डलीको पास्टर हुनुहुन्थ्यो उहाँ, होइन। तर उहाँले त्यो कुरा गर्नुभएको छ। त्यो कुरा गर्दै गर्दाखेरि नि, ए यो बुढोले त अब यस्तो गरेछ, यस्तो बुढो, यत्रो राम्रो बुढोले त यस्तो गरेछ, चिनेको बुढो राम्रो एकदम गन्ने मन्ने नै, अब त्यो बुढोले त्यस्तो गरेछ, हामी त के आउँ र भन्न पनि सक्छौँ नि। हो, त्यसै गर्ने हो, त्यसै गर्ने तपाईँले मैले होइन। त्यो बुढोले त्यो कुरा त्यहाँनिर बिराएको रहेछ, तर त्यो कुरामा चाहिँ हामी त्योभन्दा अगाडि हुन्छौँ भन्नुपर्छ। हामी तपाईँहरूमा अगाडि हुनुपर्छ हरेक कुरा। कसैले बिराएको कुरालाई त्यसलाई लिने होइन, त्यो बिराएको कुराबाट तपाईँहरू मैले केही कुरा सिक्नुपर्छ, अनि मात्रै तपाईँहरूमा सक्षम हुन्छौँ। दर्शन बिनाको मानिस भाँडिन्छ। दर्शन अति नै आवश्यकता छ है। योसेफको दर्शन कस्तो थियो? 11वटा बिटा तल, एउटा बिटा ठाडो। त्यो दर्शनले गर्दाखेरि नि उसको परिस्थिति जस्तो सुकै आए तापनि उसले सामना गर्न सक्यो। तपाईँ र मैले त्यस्तो कुरालाई सामना गर्न अति नै आवश्यकता हुन्छ। दर्शन बुझ्न अति नै आवश्यकता छ। मैले अघि छोरीको विषयलाई भन्न थोरै कुरा भन्न खोजेको। अनि होलीमा चाहिँ के थियो? रमाइलो। संसारको वातावरण कस्तो होलीमा? म पनि झापामा बसेको, झापातिर चाहिँ होली असाध्यै मान्छन् फेरि है। ए साथीभाइ साथीभाइ मिलेर दलेर रङ दलादल गरेर त्यस्तो गरेको। होलीले गर्दाखेरि नि आफूसँग भित्र परमेश्वरले राख्न खोज्नु भएको दर्शन चाहिँ के भयो? परमेश्वरले त्यो कुरालाई हटाउँदै पन्छाउँदै जानुभयो। दर्शन छ तपाईँ र मलाई कसैले, तपाईँले मैले सपनामा देख्छौँ यस्तो माथि माथि उडेको, ओहो ठुलो दर्शन देख्छौँ, तर त्यो दर्शन अनुसार नहिँडेर अर्कै दर्शनतिर दौडिन्छौँ भने नि त्यसले काम गर्दैन। तपाईँ र मेरो बिचमा सङ्घर्ष ठुलो छ। अघि हामी उहाँ हाम्रो सरसँग कुरा गर्दैथ्यौँ, पृथ्वीमा तपाईँ र म चाहिँ एकदम साँघुरो बाटो भएर जाने हो। कसको लागि साँघुरो हुन्छ यो बाटो? कसको लागि? संसारिक रीतिरिवाजलाई छोड्न नसक्ने मानिसको लागि यो बाटो साँघुरो छ। तर तपाईँ र म जस्तो मानिसको लागि यो बाटो एकदम फराकिलो छ। चुरोट नखाऊ, खैनी नखाऊ, व्यभिचार नगर, हिंसा, हत्या, चोरी, डकैती केही कुरा नगर। पुलिस आउँछ समात्न? तपाईँले आउँछ? चोर्दै नचोरिकन तैँले चोरी सर्यो भने च्याप्प समातेर त लाँदैन नि, लान्छ? युद्ध गरेर झगडा गरेर ननिस्किने मान्छेलाई कसरी लान्छ? लाँदैन नि। अनि त्यो साँघुरो कि फराकिलो बाटो? त्यो बाटो साँघुरो कि फराकिलो? इसाई जीवन चाहिँ अरूले देख्दै गर्दा साँघुरो हो, तर इसाई जीवन चाहिँ तपाईँ र म त्यहाँ भित्र छिरिसकेर उहाँसँग छामछाम छुमछुम गर्न थालिसकेपछि, उहाँको आवाजलाई सुन्न थालिसकेपछि, उहाँसँग दौडिनु पर्ने दर्शनलाई बुझ्न थालिसकेपछि त्यो बाटो साँघुरो होइन, खुल्ला छ तपाईँहरू मेरो बिचमा। आमेन, खुल्ला छ।
आमेन।
तपाईँहरूमा खुल्ला हुनुपर्छ है। हामीले जे जे कुराहरू आँखाले देख्छौँ नि, ती कुरा तपाईँ र मेरो लागि सुन्दर हुन्छन्, ब्युटिफुल है। कुनै छोरी मान्छेले तपाईँ र म देख्छौँ, राम्री देख्छौँ, सुन्दर, अथवा छोरो मान्छेले देख्छौँ ह्यान्डसम। अहिलेको के अरे, अहिलेको अनमोल केसी के अरे होइन, हिरो, उसको लागि मान्छेहरू कति केटीहरू पनि फिदा हुँदो रहेछन्। म त केटाहरू मात्रै फिदा हुन्छन् भनेको त केटी पनि फिदा भइदिँदो रहेछ होइन, त्यस्तो हुँदो रहेछ। अनि यो एउटा घटना हामी पर के अरे उमा हामी गएको थियौँ एकचोटि, त्यो बप्तिस्मा दिने ठाउँ के पो हामीले गोदावरी, गोदावरीमा हामी गएको थियौँ। हाम्रै टिमबाट एकजना बहिनी हुनुहुन्थ्यो। अनि त्यो एउटा तिलामा जोगा पारेको एउटा हाइजुङ्गे खालको ऊ रहेछ क्या, त्यो के पो भन्छ एक्टर रहेछ त्यो चाहिँ। अनि त्यो बहिनीले देखेको रहेछ, मलाई त त्यो त थाहा पनि थिएन। अनि यता यता भन्दै त्यो बहिनी त जानुभयो क्या। अनि उहाँसँग गएर फोटो खिच्ने, उहाँसँग बस्ने कुराहरू गर्नुभयो क्या उहाँले। त्यो हामी चाहिँ हाम्रो टिममा अरू कसैलाई पनि त्यो थाहा रहेनछ फेरि है। अनि उहाँ चाहिँ जानुभयो, गफसफ गर्नुभयो। अनि उहाँलाई चाहिँ पहिल्यैदेखि उहाँले भेट्न चाहनुभएको छ। उहाँको हृदय चाहिँ कस्तो रहेछ भन्दाखेरि एक्टरहरूसँग रहने खालको, उहाँसँग त्यस्तोहरूसँग चाहिँ भेटघाट गर्ने, रमाइलो गर्ने। अनि अनि त्यो बहिनी आज प्रभुमा हुनुहुन्न, त्यो बहिनीले प्रभुलाई त्याग्नुभयो। संसारिक रीतिरिवाज र संसारिक वातावरणले तपाईँ र मलाई नि गहिरो खाडलमा लान्छ। अब यसको गहिरो कुरा छ, यो गहिरो मलाई कहाँबाट खोल्यो, फेरि भित्रबाट आयो, भ्याङ्गै आयो। अब एउटा के भन्छ बेलुनमा भित्रबाट त के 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 राखेर फुलाएर ढ्याङ्गै फुटाइदिँदाखेरि पुरा निस्किन्छ नि त होइन, सरर भएर होइन, त्यस्तो भित्रबाट आयो। अब सबै बुझाउनको लागि समय छ आधी घन्टा, त्यहाँभन्दा बेसी समय पनि लिन मिल्दैन। फेरि जस्तो सुकै गहिरो वचन बोले पनि एक घन्टा पाउने घन्टाभन्दा माथि बोलो भनेदेखि मान्छे निदाउन थाल्छ। अहिले एउटा फिल्म लगाइदिनु यहाँनिर, तत्तसँग यत्रो पर्दा गरेर लगाइदिनु, ढोकाहरू डाङडुङ बन्द गरिदिनु, आमामामा त्यहाँबाट त्यहाँ, ओहो हो, त्योबाट त्यो मान्छे कति जोसिलो हुन्छ, कति जोस हुन्छ होइन, हो कि होइन? जोसिलो हुन्छ, त्यो मजाले हेरेको हुन्छ। तर प्रभुको कुरा जब राम्रो तरिकाले गर्दै गयो भने नि, अब सम्झना आइसकिसक्यो। हिजो बेलुका मैले सुकाएको ठाउँबाट सर्ट पनि हराएछ, पेन्ट पनि हराएछ है, सर्ट पनि हराएछ, पेन्ट पनि हराएछ। त्यो सबैभन्दा राम्रो मलाई मनपर्ने पेन्ट र सर्ट फेरि हराएछ। बिहानै गएर यसो हेर्दा छैन है। अब मलाई त्यो कुराको सम्झना आउन थाल्छ, कति मन परेको मेरो लुगा हरायो भन्ने। उता भित्र यता वचन यता छ, यता आँखाले त यता हेरिराखेको छ, तर मन चाहिँ कहाँ छ? उता लुगातिर छ। लुगातिर हुने दुष्ट आत्मालाई हपार्नुपर्छ, त्यसलाई हपार्नुपर्छ। किनभने वचनको सामर्थ्य र शक्तिको कुरा फरक छ। त्यो लुगा जाओस् न, के फरक पर्छ? तपाईँ भन्नुहुन्छ होला तँलाई पो त्यस्तो त, हामीलाई कति गाह्रो छ भन्नुहुन्छ होला, एकचोटि लुगा लगाउन कम्ती गाह्रो छ तपाईँहरूले भन्नुहुन्छ, तर होइन, त्यो लुगा परमप्रभु परमेश्वर छुटाउनुहुन्छ। म एउटा व्यापारी मान्छे, व्यापारी भए तापनि यसपालि हामीले 4 दिनको समय यहाँ निकाल्न सक्यौँ, बुढाबुढीले नै है, उता 2 दिनको समय तपाईँहरू मैले निकाल्न सक्यौँ। अनि त्यो सबै कुरामा हिजो दिनभरि गरेको कामले गर्दाखेरि त्यो झन्डै 4 दिन गरेको काम चाहिँ हामीले हिजो 3जना भएर लगभग लगभग समेट्यौँ त्यो। आमेन। परमेश्वर त्यो बल दिनुहुन्छ, त्यो बुद्धि दिनुहुन्छ। जुन कुरामा खाली भएको भाँडो छ नि, त्यो भाँडोलाई अझै बेसी गरेर परमेश्वरले भर्नुहुन्छ। कहाँ भरिएको छ यो सोध बुझ्नुहोस् त, कहाँनिर छ बाइबलको कुन कुन पदमा, कुन खण्डमा छ है? तपाईँले मैले देख्न सक्छौँ एलिया तेलको विषयमा होइन, भाँडाहरू, बुढा पनि मऱ्यो, अगमवक्ता थियो, मरिसक्यो, अब उसँग खानेकुरा केही छैन, देशमा अनिकाल हाहाकार छ, तर एउटा अगमवक्ता जान्छ त्यहाँनिर, अनि त्यो तेल चाहिँ नि कति भरे पनि सकिँदैन, हो कि होइन? सकिन्छ। त्यो के थियो भन्दाखेरि हिजो त्यो चाहिँ उसको बुढाले गरेको धेरै राम्रो कामहरू थियो, सुसमाचारका हरेक कामहरू थिए, अनि त्यो परिवारलाई परमेश्वरले दया देखाउन चाहनुहुन्थ्यो। आमेन। आज तपाईँ र मैले गरेका सबै कुरामाथि दया देखाउन परमेश्वर चाहनुहुन्छ। दया देखाउने मौकै दिँदैनौँ तपाईँहरू पनि, आफै बाटो भएर अघि आफू बाटो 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 भयो, आफै सबै कुरा गर्न खोज्यो, अनि भताभुङ्ग बर्बाद हुन्छ। तपाईँहरू मेरो बिचमा यो बर्बादी कुरा कसले ल्याउँछ? तपाईँहरूमा आफैले ल्याउँछ बर्बादीको विषयमा है। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यो इच्छा गर्नुहुन्छ, उहाँसँग रहेको, उहाँसँग पुकारा गरेको, उहाँसँगसँगै हिँडेको यो कुरा मन पराउँछ। उहाँले के कुरा तपाईँ र मेरो बिचमा भन्न चाहनुहुन्छ भने यशैया 43 को 21 र 7 लाई पढिदिनुहोस् त, सबैले बाइबल खोल्नुहोस् न एकचोटि। यो भएन, यो अहिले अझै कण्ठ रहेनछ, त्यो तपाईँले लेख्नुहोस् त,
यहाँ यसरी लेखिएको छ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ।
लेख्नुहोस्।
साथमा यसरी लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ त्यसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र मैले बनाएँ।
आमेन। कसले अरे आकार कसले रचेको रहेछ? अब मेरो नाक यस्तो यस्तो परेको छ, आँखा यस्तो यस्तो परेको छ, अनि होइन दाँत यता भित्रभित्र पसेको छ। अब मैले भनेर भयो त, परमेश्वरसँग निहुँ खोजेर हुन्छ? हुन्छ? हुँदैन नि। परमेश्वर त्यस्तै मन लाग्यो त्यस्तै बनाउनु भयो तपाईँहरू मलाई। कस्तो? त्यस्तै मन लाग्यो त्यस्तै बनाउनु भएको छ। अनि जति नै सिँगार पेटार गरेर जेसुकै धसे पनि जेसुकै गरे पनि नि धुँदा चाहिँ गइहाल्छ, हो कि होइन? धुँदा चाहिँ जान्छ नि। त्यसको मतलब मेकअपै नगर्नु, नराम्रो हुनु, घिनलाग्दो हुनु भन्ने कुरा त होइन। मेकअप गर्नुपर्छ, ठिक ठिकै खालको मेकअप गर्नुपर्छ। तपाईँ र मेरो शरीरको मेकअप भन्दा पनि आत्माको मेकअप धेरै राम्रो हुनुपर्छ। आत्माको मेकअप के हुन्छ? आत्मिकी कुराले तपाईँ र मलाई त हल्लाउन सक्दैन, ढाल्न सक्दैन, जब परमेश्वरसँगको सम्बन्ध राम्रो छ भने है। साथले अझै राम्रो गरी तपाईँ र मलाई भनेको छ है। फेरि एकचोटि पढिदिनुहोस् त,
हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो निम्ति मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। आमेन।
आमेन। है, साथमा चाहिँ यस्तो प्रश्न लेखेको छ, तपाईहरू म यो कुरा देख्न सक्छौँ। हरेक जो मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेको छु है। अनि त्यो रचेको आकारले चाहिँ तपाईहरू मैले के गर्नुपर्छ? उहाँको महिमा अनि प्रशंसा गर्नुपर्छ। तपाईहरू मेरो बिचमा यस्ता कुराहरू धेरै आउन सक्छन्, धेरै तपाईहरू मेरो बिचमा आउन सक्छन् यस्ता कुराहरू। तर तपाईहरू मैले यो कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। परमेश्वरसँग रहन अति नै आवश्यकता हुन्छ, उहाँ सँगसँगै हिँड्न अति नै आवश्यकता हुन्छ है। अब तपाईँ र मलाई यो कुराले तपाईँ र मलाई रच्नुभयो परमेश्वरले भने नि, अब परमेश्वरले के कुरा यो बनिएको सबै चिजहरू परमेश्वरले नराम्रो बनाउनु भएको छ त? छ। उहाँले सातौँ दिनसम्म बनाउँदाखेरि प्रत्येक कुरा त्यो हेर्नुभयो, त्यो असलै कुरा भन्ने कुरा तपाईँहरूमा देख्न सक्छ, हो कि होइन? उत्पत्ति 1:3-देखि यतादेखि तपाईँहरू मैले हेर्दै गयौँ भनेदेखि त्यहाँनिर तपाईँहरू मैले देख्न सक्छौँ हरेक कुरा चाहिँ त्यहाँनिर के थियो, राम्रो बनाउनु भएको छ उहाँले। 1:3देखि 28सम्म हेऱ्यौँ भनेदेखि त्यहाँ देख्न सक्छौँ हरेक कुरा उहाँले सृष्टि गरेका चिज सबै कुरा के थिए? राम्रा असल थिए। उहाँले असल भन्नुभयो। त्यो सबै असल कुराहरू नि तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। त्यहीँ तपाईँहरू मैले देख्न सक्छौँ है। त्यो बनाइसकिसकेपछि परमेश्वरले के गर्नुभयो? त्यो कुरालाई संरक्षण गर्न तपाईँ र मलाई दिनुभएको छ, हो कि होइन? 27 र 28लाई हेरिदिनुहोस् त, उत्पत्ति 1 को।
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन।
आमेन। के रहेछ? पृथ्वीमा भएका सबै कुरा अधिकार गर्न कसलाई दिएको छ? मलाई भन्नुहोस् न, मलाई भन्नुहोस् त सबैलाई, कसलाई दिएको रहेछ? फेरि साह्रो भन्नुहोस् न, निन्द्रा लाग्न आँटिसक्यो। कसलाई? अब त्यहाँनिर चराले लगाउँदै गरेको कुँडमा गएर चराको बच्चा मार्ने अधिकार तपाईँसँग छ? त्यसलाई के गर्न दिएको छ? संरक्षण गर्न, त्यसलाई सुन्दर बनाउनको लागि। बिहान नि राति नै उठेर हाम्रोतिर चाहिँ कागहरू चराहरू भँगेरा च्याच्यार चुरचुर गर्छ। साँच्चै राम्रो उज्यालो नभइकन परमेश्वरको महिमा चाहिँ चराचुरुङ्गीले गर्छ। म चाहिँ मस्त निदाइराखेको हुन्छु त्यतिखेर, उस्तै मान्छे आने घुरेर मान्छे छक्क पर्छ होला, कति साह्रो घुरेको यो घरको मान्छेहरू भनेर। हाम्रै घरमा चाहिँ चोर पनि आउँदैन होला जस्तो लाग्छ, किनभने एकदम घुरेर नआओस् पनि होइन है। अनि साह्रै घुर्नु पनि राम्रो हो है, घुरेको त थाहा पाउँछ चोरले त, ए मस्त निन्द्रामा रहेछ भन्छ र व्यवस्था गरिदिन्छ। घुर्नु पनि राम्रो होइन। धेरै कसरी घुरिन्छ? धेरै मोटो भयो भने घुरिन्छ। खन्चुवाहरूको सङ्गत नगर भनेको छ, फेरि त्यता पनि अप्ठ्यारो छ। मोटो भयो भने हामी धेरै घुरिन्छ। अनि म पनि घुर्छु बेला बेला, हामी दुईजनाको ज्वारी पर्छ कोही कोही बेला। बुढी खर्र घुर्ने, बुढो मर्र घुर्ने, कस्तो लाग्छ होइन? हो, कस्तो हुन्छ? बुढी मर्र बुढो मर्र है, यस्तो घुराइ होइन? यस्तो हुन राम्रो पनि छ नि कोही कोही बेला। यो चाहिँ धेरै खाएर धेरै खन्चुहरूको सङ्गत नगर। अनि म कतै गएँ भने दिदी बहिनीहरू सबैले ए अमृत भाइ त मजाले खाने भन्यो, अरू थपेको थपे भित्र भइसक्यो भने पनि अब दिदी बहिनी भने चाहिँ फुर्किने क्या, ओहो उहाँहरूले त खान्छ भनेपछि तिनीहरू मजाले खाने, मजाले खाँदा खाँदै घुरेको घुरे होइन। तपाईँ र मेरो बिचमा यस्ता कुरा छन्, सृष्टि गरेका कुरा तपाईँ र मलाई नि परमेश्वरले जिम्मा दिनुभएको छ। आजको दिनमा यो समयमा सृष्टि गरिएको चिज नि सबैभन्दा राम्रो सुन्दर थियो। म दुईजना मान्छेको उदाहरण दिन्छु तपाईँ र मेरो बिचमा है। तपाईँ र मैले हेर्न सक्छौँ यो समयहरूमा होइन, परमेश्वरले साह्रै नै तपाईँ र मेरो बिचमा काम गर्नुहुन्थ्यो। सदोम र गमोरालाई तपाईँ र मैले हेर्न सक्छौँ।
सृष्टि गरेको चिज अति नै राम्रो थियो। अब्राहमसँग जब उहाँको भतिजाले छोडेर जानको लागि अब्राहमले के गरेका थिए? यस्तै डाँडामा बसेर सबै वरिपरि हेरेका थिए यसरी। अनि तिमीलाई चाहिँ जुन ठाउँ मन लाग्छ यो भएको ठाउँहरूमध्येमा तिमी त्यो ठाउँमा जान सक्छौ भनेर भनेको थियो, होइन? तपाईँहरू मैले देख्न सक्छौँ त्यो भनेको थियो। उत्पत्ति 34:1 एकचोटि पढिदिनुहोस् त। एकजना छोरीको विषयमा त्यहाँनिर लेखिएको छ 34:1।
याकूबबाट लेआ जन्मिएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्।
त्यति नै मात्र पढिदिनुहोस् है। याकुबकी छोरी जुन उनीहरू चाहिँ उता ससुरा बाजेबाट भागेर जाँदै थिए, जाँदाखेरि एउटा राम्रो सहर देखे। परमेश्वरले त्यो सहरमा बस्नु भनेको थिएन, तर त्यो सहरमा बस्नका लागि चाहिँ याकुबले इच्छा गरे है। इच्छा गर्दै गर्दाखेरि त्यहाँनिर उनले मोल तिरेर जग्गाहरू पनि किनेका छन्। केकले चाँदीका सिक्काले, त्यहाँ कति सिक्काले भनेको छ। अनि त्यो जग्गाहरू किने। जग्गाहरू किन्दै गर्दाखेरि त्यो सहर हेर्नमा राम्रो रमाइलो सहर थियो, त्यो सहर हेर्न राम्रो रमाइलो। अनि त्यहाँको राजा अनि राजाका छोराहरूसँग पनि उनले चाहिँ त्यो जग्गाहरू त्यो उनीसँग किनेका थिए। त्यो किन्दै गर्दाखेरि त्यहाँनिर तपाईँहरू मैले देख्न सक्छौँ। अनि ती छोरीले चाहिँ है, ती छोरीले चाहिँ त्यो एरिया देख्नको लागि राम्रो लाग्यो उनलाई। अनि त्यहाँका छोरी मान्छेसँग उनलाई हेर्न मन लाग्यो, जान मन लाग्यो त्यतातिर घुम्न। त्यहाँको कल्चर, त्यहाँको चाहिँ त्यो इजरायली जातिहरूको भन्दा त्यहाँको चाहिँ जोसेफस भन्ने एकजना बाइबलविदले चाहिँ यो कुरा लेखेको कुराहरू देख्न सक्छौँ तपाईँहरू मैले है। उनले चाहिँ त्यो कुराको अध्ययन गरेका छन्। अनि त्यहाँ त्यो कुरा त लेखिएको छैन, त्यसरी त्यो हेर्नमा राम्रो थियो र अनि त्यस्तो भन्ने कुरा चाहिँ बाइबलमा लेखिएको छैन, तर उनले चाहिँ त्यो कुरा लेखेका छन् प्रष्टसँग। त्यहाँनिर चाहिँ हेर्नमा राम्रो थियो त्यो ठाउँ। अनि त्यो ठाउँका स्त्रीहरू अनि राजा रजौटाहरूको सँगसँगै रहने स्त्रीहरू चाहिँ कस्ता हुन्छन्? सुन्दरी, राम्रो। अनि यी याकुबकी छोरी पनि के थिइन्? सुन्दरी थिइन्, राम्री थिइन्। अनि उनीहरूसँग चाहिँ उनले त्यो एरियालाई हेर्न र घुम्न जाने इच्छा गरे। घुम्न र हेर्न जाँदै गर्दाखेरि नि राजालाई चाहिँ नि ती छोरी चाहिँ साह्रै राम्री लाग्यो, राजाको छोरालाई चाहिँ। अनि उनले चाहिँ त्यो छोरालाई चाहिँ के गर्दै? बलात्कार गर्दै। राम्रो देखिएको संस्कृति कल्चर तपाईँहरू मैले हेर्दै गर्दाखेरि हुनसक्छ, तपाईँहरूमा सँगै गएर पढ्दै गरेको साथी ट्यालेन्ट हुनसक्छ, तपाईँहरूमा जान लागेको देश चाहिँ एउटा राम्रो हुनसक्छ, सुन्दर हुनसक्छ, मजाको कुरा हुनसक्छ त्यो बिचमा है। तपाईँहरू मैले सोचे भन्दा तपाईँहरू मैले सँगसँगै हिँड्ने गरेको साथीले राम्रो जागिर खाएको हुनसक्छ, राम्रो राम्रो कुराहरू हुनसक्छ। तपाईँहरू मेरो बिचमा संसारको कुराहरू चाहिँ अझै मिठो हुनसक्छ, तपाईँहरू मभन्दा त्यो बुद्धिजीवी हुनसक्छ, तर नि त्यो राम्रो देखिएको बुद्धिले भरिएको सबै कुरा चाहिँ नि परमेश्वरभन्दा राम्रो कुरा देखिँदैन, परमेश्वरसँग भन्दा पर रहँदाखेरि चाहिँ त्यो राम्रो देखिँदैन। तर तपाईँहरूमा देख्न सक्छौँ यहाँनिर ती एउटै मात्रै छोरी थिइन्, सुन्दरी थिइन्, ती छोरीको बलात्कार भएको छ। त्यो बलात्कारले कस्तो कुरालाई निम्ति आएको छ? उनका दाजुहरूले गएर उसलाई चाहिँ मारिदिएका छन्, लडाइँ गरेका छन्, तरबारले काटेका छन्। अनि भरे पर याकुबले जुन समयमा आशीर्वाद दिँदाखेरि चाहिँ त्यो चाहिँ तरबारले त्यो चाहिँ मबाट पर होस्, त्यसको चाहिँ सङ्गतै नगर भन्ने कुरा देख्न सकिन्छ। त्यो प्रश्न मैले भन्न सकिनँ, त्यसको चाहिँ सङ्गतै नगर है ती छोरा, त्यो छोराहरू चाहिँ, किनभने उनीहरूको तरबारले चाहिँ गोरुको ढड्नासो काटेको छ भनेर भनेको छ। हो, तपाईँ र मेरो बिचमा हाम्रा चेलीबेटीहरू, हाम्रा आफन्तहरू लाउने खानेकुराहरूमा धेरै राम्रै हुन राम्रो कुरा हो, परमेश्वरले बनाएको सृष्टि असाध्यै राम्रो हुन सक्छ, तर तपाईँ र मैले संसारका कुरालाई चाख्ने, हेर्ने, निहाल्ने अधिकार तपाईँ र मलाई छैन। हो, यो अलिक कडै भयो होला, कडा हो,
ठिक ठिकै छ।
कडै भयो यो जस्तो लाग्यो मलाई। कडा भयो भने जसलाई कडा भयो सरी, त्यसको लागि खतरा हुन्छ, त्यो कडा हुन सक्छ। यो चाहिँ फेरि ए उसको पनि छोरी छ, छोरा छ, होइन, म चाहिँ मेरो छोरीछोरीलाई पहिला भन्ने हो। फेरि यसो गर्दै गर्दाखेरि कहाँ पुग्छ? यहाँ एउटा मात्रै परको तिनवटा यता मतिर छ, तिनवटा चाहिँ मतिर छ। म विशेष गरी भन्ने गर्छु मेरो छोरीछोरीलाई है। अब यसो गर्दा गर्दै मैले तपाईँहरूलाई भन्दा भन्दै मेरो छोरो पर्न सक्छ, छोरी पर्न सक्छ, तपाईँहरू सबै मेरो छोराछोरी मसिना बालबच्चाहरू, अब ती मध्येमा सबै पर्न सक्नुहुन्छ।
है। अनि मेरो चाहिँ सबै गतिले मेरो चाहिँ राम्रै राम्रो, तपाईँहरूको चाहिँ नराम्रो भन्न खोजेको होइन, मैले सबै यो ठाउँमा छौँ भन्न खोजेको। यो संसारको हावापानीमा छौँ, देख्दा सबै ठाउँमा सबैले राम्रो देख्न सकिएला, तर सबैलाई होसियारी यो कुरामा, सबैलाई तपाईँहरूमा होसियारी चाहिँ हुन आवश्यकता छ, होसियारी हुन आवश्यकता छ है। ती छोरीको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ बाउलाई कत्रो पीडा भएको छ, त्यहाँनिर वेदनामा भएको कुरा तपाईँहरूमा देख्न सक्छौँ बाउ चाहिँ है। त्यो भएर तपाईँ र मैले हिँड्नुपर्ने चल्नुपर्ने कुराहरूलाई चाहिँ ठिक ठाउँमा सदुपयोग गर्न सकेनौँ भने तपाईँ र मेरो बिचमा चाहिँ एकदम खतरा कुराहरू आइलाग्न सक्छ। परमेश्वरले तपाईँ र मलाई यो दिनहरूमा यो समयहरूमा अधिकार गर्न दिँदै हुनुहुन्छ भन्दै गर्दाखेरि नि संसारका राम्रा राम्रा कुराहरूमाथि तपाईँ र म जाइलाग्ने होइन। राम्रा राम्रा कुराहरू तपाईँ र मेरो बिचमा हुन सक्छ, त्यो राम्रा राम्रा कुराहरूलाई चाहिँ अध्ययन गरेर है उहाँको सृष्टिलाई तपाईँ र मैले बचाउने कोसिस गर्नुपर्छ। त्यो सृष्टिमा चाहिँ भएका विसङ्गति होइन, नराम्रा कुराहरूमाथि तपाईँ र म जाइलाग्ने होइन। त्यो कुरा तपाईँ र मैले छोड्नुपर्छ, त्याग्नुपर्छ। अझै तपाईँ र म त के रहेछौँ? उहाँले सृष्टि गर्नुभएका के को लागि? उहाँको महिमा र प्रशंसाको घोषणा गर्नको लागि। उहाँको महिमा र प्रशंसाको घोषणा गर्नको लागि बनाइएका मानिसहरू तपाईँहरूमा फरक हुनुपर्छ। प्रार्थना निरन्तर गरौँ यो दिनहरूमा, यो समयहरूमा। तपाईँहरूमा त्यस्तो परिपक्व नहुन सक्छौँ, अप्ठ्यारो परिस्थितिमा हुन सक्छौँ, तर परमेश्वरले पवित्र आत्माले इजकिएल 36:27 भन्छ, म मेरो आत्मा तिमीहरूमा खन्याउनेछु र होसियारसँग मेरो वचनहरू पालना गर्ने म तिमीलाई तुल्याउनेछु। तपाईँ र मेरो बल, तपाईँ र मेरो बुद्धिले यो कुरा सम्भव छैन, तर परमेश्वरको आत्माले चाहनुभयो भने नि सावल र म जस्तो मानिसलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ। सावललाई कसरी परिवर्तन गर्नुभयो उहाँले है? म जस्तो मानिसलाई कसरी परिवर्तन गर्नुभयो परमेश्वरले? तपाईँ र म त ठुलो योजना बोकेका मानिसहरू हौँ। स्वर्गबाट तपाईँ र म यहाँ त्यसै पठाइएका होइनौँ। तपाईँ र म जन्मनुभन्दा पहिला आमाको गर्भमा रच्दै हुनुहुन्थ्यो परमेश्वरले। त्योभन्दा पहिला पनि सृष्टि नै हुनुभन्दा, सबै कुराको सृष्टि हुनुभन्दा पहिला त कहाँ थिइस् भनेर अयुबलाई परमेश्वरले भन्नुभएको छ। त कहाँ थिइस्? तपाईँ र म त्यतिखेर जीवनको पुस्तकमा तपाईँ र मेरो नाम लेखिएको थियो। यो तपाईँ र मेरो इच्छाले होइन, तपाईँ र मेरो योजनाले यहाँनिर तपाईँ र म आएका होइनौँ है। तपाईँ र मैले यूहन्ना 15:16 एकचोटि हेर्नु, त्यहाँ के लेखेको छ?
यूहन्ना 15:16, मलाई तिनीहरूले चुनेनन्, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिनीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन।
आमेन। देख्नुभयो के रहेछ त? तपाईँ र मैले खोज्दै गयौँ येशू प्रभुलाई? होइन, उहाँको परिस्थितिमा उहाँको यो बिग्रिरहेको भत्किरहेको ठाउँलाई संरक्षण गर्नलाई, भत्किरहेको ठाउँलाई फेरि निर्माण गर्नलाई परमेश्वरले तपाईँ र मलाई चिन्नुभएको हो। आमेन हो? मान्नुहुन्छ? एकचोटि फेरि हात हल्लाइदिनुहोस्, अहिले बोली आएन, मजाले हल्लाउनुहोस् त। यो मैले एकचोटि कराते खेल्न सिक्न चाहिँ गरेको, तर सिकिनँ क्या। मेरो एउटा साथीले चाहिँ सिकेको, उसलाई त यस्तो गरेर यस्तो गरेर स्वाट्टै गरेर फ्याट्टै यसरी हान्दा त भोक्लुकै लडाइदिने गरेको हिट जाँदो रहेछ क्या। यस्तो पारेर स्वाट्टै यसरी हान्दा चाहिँ, किन यसो पार्दा एनर्जी जति सबै यहाँ आउँदो रहेछ क्या, यसमा भएको सबै एनर्जी। अनि यसो पारेर कसैले यसो गरिहाल्यो भने चाहिँ तपाईँ लुक्नु कि दब्नु है, त्यसले कराते नै खेलेको हुनसक्छ। किनभने यसले यहाँ पुर्याइसकेपछि चाहिँ यसले ओभर ल्याइसकेको, त्यो एकदम चुर भएको। अब यसो गरेर यहाँ पुर्याएर चाहिँ ड्याङ्गै यसरी हान्यो भने चाहिँ खुत्रुकै हुनुहुन्छ त्यो मान्छे है। अनि म चाहिँ तपाईँहरूलाई त्यो एनर्जीमा लान चाहन्छु, त्यो एनर्जीमा लान चाहन्छु। म आफू मात्रै यहाँ बेसरी उभिएर कराउने होइन, तपाईँ पनि त्यो एनर्जीमा हुनुहोस् न। एकचोटि ताली बजाइदिनुहोस् परमेश्वरलाई, ताली बजाउनुहोस् ताली। प्रभुलाई महिमा होस् यो समयमा। कस्तो आनन्द आयो है। खलखली पसिना हुनुपर्छ परमेश्वरसँगको हिँडाइमा नि। तपाईँ र म नि दौडिँदा रेस गर्दाखेरि तपाईँ र म अगाडि जान चाहन्छौँ भने तपाईँ र म के हुनुपर्छ? दौडिनुपर्छ बेसगरी। बेसगरी दौडिँदाखेरि नि सास स्यास्या हुन सक्छ, फोक्सोमा समस्या आउन सक्छ, तपाईँ मेरो घाँटीमा समस्या आउन सक्छ है, नाकमा समस्या आउन सक्छ। तर रेस पुरा गर्नको लागि तपाईँ र म दौडिनै पर्छ। दौडिँदै मेरो पसिना बेसगरी आयो, म लड्छु होला, फ्याँक्छु होला भनेर तपाईँ र म नदौडिँदा हुन्छ?
हुन्छ? हुँदैन। इसाई जीवन पनि त्यस्तै हो। दौडिनको लागि तपाईँहरूमा एनर्जी हुनुपर्छ। एनर्जी हुनको लागि नि राम्रो फल खानुपर्छ। बेस गरी तपाईँहरूमा बलियो हुनको लागि नि राँगाको, खसीको, कुखुराको बोसो मात्रै ल्याएर बेस गरी खानुहोस् त, कस्तो हुन्छ? एनर्जी मिल्छ? मिल्दैन। त्यो बोसोको पनि आवश्यकता छ। सँगसँगै हुनको लागि सबै कुरा चाहिँ म के भन्छ त्यो बोसो पनि, फलमासु पनि, हड्डी पनि, सबै कुराको आवश्यकता छ। त्यस्तै तपाईँ र मैले परमेश्वरसँग भक्तिसाथ जीवन जिउनुपर्छ र उहाँसँग हिँड्नुपर्छ भने यो अध्ययन गर्न अति नै आवश्यकता छ। यो मेरुदण्ड हो। यो पछाडिको मेरुदण्ड निकालिदिँदा कस्तो होला? हिँड्न सक्छ मान्छे? हात चल्छ? शरीरको कुनै अङ्ग प्रत्यङ्ग चल्छ? चल्दैन। मेरुदण्ड मुख्य हो है। तपाईँ र म पनि त्यस्तै हेरौँ। तपाईँहरूमा यसरी जिउँछौँ भने, तपाईँहरूमा यसरी हिँड्छौँ भने भोलि आउने पुस्तामा तपाईँ र मेरो नि काम परमेश्वरमा सफलतापूर्वक हुन सक्छ। आमेन। भोलि आउने पुस्तालाई तपाईँ र मैले आगोको रूपमा लानु छ। भोलि आउने पुस्ताहरू अब दिनहरू दिनदिन खराब हुँदैछन् है। मान्छेलाई लत भन्ने विषयवस्तुहरू के के को लाग्थ्यो? खैनीको, चुरोटको, हरेक कुराको लत लाग्थ्यो। तर आजको दिनमा लत के को लाग्दैछ? मोबाइलको लत लाग्दैछ। मैले एउटा बच्चा देख्दै थिएँ, त्यो बच्चालाई यो मोबाइल नदिँदाखेरि त्यो बच्चा अर्कोतिर लडेको, अनि यत्तिकै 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 गरेको देख्दै थिएँ मैले, यत्तिकै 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 गरेको त्यो मोबाइल चलाएर। यो लतहरू तपाईँहरू मेरो बिचमा आउँदैछ बिस्तारै। तपाईँहरू मैले थाहा नपाइकन यस्ता कुराहरू तपाईँहरू मेरो बिचमा हालिदिइराखेको छ ड्यावलसले। त्यो कुरा तपाईँहरू मैले बुझ्न आवश्यकता छ। उसले त हालिदिन्छ, जे कुरा पनि हालिदिन्छ, तर तपाईँहरू मैले लिनु नलिनु चाहिँ तपाईँहरू मेरो इच्छाको कुरा हो। त्यसले जबरजस्ती मेरो इच्छालाई च्याप्पै समातेर यहाँ समात कि समात भनेर यसो पारेर ट्याङ्की ट्याङ हान्छ? हान्दैन नि है। कसैको खोर्सानी टिप्नुभन्दा अगाडि तपाईँहरू मेरो हृदयले भन्छ, जतिसुकै मित्रता भएको मानिस भए पनि अर्काको खोर्सानी टिप्ने बेलामा चाहिँ भन्छ यो चाहिँ चोर्दैछ त नि, यो चाहिँ राम्रो होइन। तर बाहिरको अर्को हृदयले भन्छ यो चाहिँ चोर, टिप्न के हुन्छ तेरै साथीको त नि एउटा जाबो खोर्सानी भन्छ अर्को हृदयले, हो कि होइन? परमेश्वरसँगको आत्मा र दुष्टताको आत्मा दुई किसिमको हुन्छ। यो दुई किसिमको आत्मामा तपाईँ र म पराजित हुनु, जितेर तपाईँ र म दौडिनुपर्छ भने नि तपाईँ र मेरो बिचमा यो असाध्यै आवश्यकता छ। यो आवश्यकता छ। बाइबल पढ्दिनँ, प्रार्थना गर्दिनँ, म दिनदिनै सङ्गति जान्छु, त्यो पनि काम लाग्ने हुँदैन। घरमै बसेर बाइबल पढ्छु बेस गरी, म उपवास बस्छु बेस गरी, अनि घरमै बसेर म सबै कुरा गर्छु, यो झन् असम्भव छ। किनभने आजको कुरा यहाँ जति आउनु भएन नि उहाँहरूले त्यो पाउन सक्नुहुन्न। हामी प्रत्येकसँग नि अहिले यो मैले बोल्दै गरेको कुरा नि प्रत्येकले तपाईँले मैले चाह्यौँ भने नि परमेश्वरसँग माग्यौँ भने परमेश्वर तपाईँहरू मलाई अर्कै फरक तरिकाले उहाँले अर्को अर्कै हाँगा हाँगा छुट्याउँदै हुनुहुन्छ यो वचनलाई। मैले जुन तरिकाले व्याख्या गर्दैछु यो व्याख्या अहिले तपाईँलाई प्रत्येकलाई उठाएर यहाँ गर्न लगाउनु यो व्याख्या नि फरक फरक ढङ्गले कति ठुलो प्रकाशसँग सञ्जालको रूपमा यो दौडिरहेको छ, हो कि होइन? हो। तर घरमा पेन हरायो अनि सर्ट हरायो भन्ने कुरा तपाईँको मनमा भित्र छ भने चाहिँ नि त्यो प्रकाश चाहिँ नि एउटाले बोलेको प्रकाश पनि बन्द हो। यो गर्नु अति नै आवश्यकता छ तपाईँहरू मेरो बिचमा। यो हुन अति नै आवश्यकता छ तपाईँहरू मेरो बिचमा। दौडिन आवश्यकता छ उहाँसँग। तपाईँ र मैले राखेका कुराहरू परमेश्वरले जे जे कुराहरू तपाईँ र मलाई संरक्षण गर्न दिनुभएको छ नि त्यो संरक्षण गर्ने अधिकार तपाईँ र मेरो हो, अरू कुरा होइन। परमेश्वरले तपाईँ र मलाई सबै कुरा दिनुभएको छ भने अबको दिनहरूमा तपाईँ र मैले हरेक कुराहरूलाई उहाँसँगै रहेर तपाईँ र मैले नयाँ राम्रो कुरालाई हेर्ने मात्रै होइन, त्यो कुरालाई अध्ययन गरेर लिने कोसिस गर्नुपर्छ। फेरि राम्रो कुरा चाहिँ हाम्रो हुँदै होइन भन्ने पनि होइन। फेरि त्यसको मतलब राम्रो कुरा चाहिँ हाम्रो होइन, खसीको मासु चाहिँ हाम्रो होइन, त्यो राम्रो रहेछ त्यो चाहिँ काम लाग्ने होइन भन्नु पनि हुँदैन नि। फेरि राम्रो कुरालाई अध्ययन गरेर तपाईँहरू मैले लिनुपर्छ यो समयहरूमा। त्यो भयो भने तपाईँहरू मेरो बिचमा परमेश्वरले अद्भुत त्यो काम गर्न चाहनुहुँदैछ तपाईँहरू मेरो बिचमा। अनि आज हामी देख्छौँ ए ठुल्ठुलो कत्रो कत्रो दर्शन बोकेका मान्छेहरू के हो यस्तो यस्तो भन्ने कुरा देख्छौँ नि। साँच्चै तिनीहरूले नि ठुलो प्रकाश बोकेर हिँडेका हुन्छन्, धेरै कुरालाई त्यागेका हुन्छन्, छोडेका हुन्छन्, धेरै कुरालाई छोडेका हुन्छन्, त्यागेका हुन्छन्। तिनीहरूले दिनदिन उनीहरूले त्यही खालको प्रार्थना गरेका हुन्छन् परमेश्वरसँग। आज चाहिँ मैले बिहानै हाम्रो तीर्थ सरले म्यासेज गर्नुभएछ, आज चाहिँ के दिन अरे? आज तपाईँहरूको कसकोमा म्यासेन्जरमा एउटा म्यासेज आयो, हात उठाउनुहोस् त। भनेपछि तपाईँहरू कस्तो खालको म्यासेन्जर चलाउनुहुन्छ?
मेसेन्जरमा फोन गर्न अरूलाई लाग्दैन, यसको मतलब उठाउनु न तपाईँहरू
अब त नेटै छैन, अनलाइनै छैन,
हो, साह्रै राम्रो भयो, त्यो नभएकै राम्रो भयो होइन।
ठिक भयो। एक हप्ता एक हप्ता भइसक्यो।
तपाईँ र मैले त्यो कुरालाई हेर्नुहोस्, विशेष गरिकन कुन कुन कुरा वचनहरू, मैले म्याक्सिमम वचनहरू नि धेरै जस्तो वचनहरू फेसबुकमा भएको वचनहरू मसँग कण्ठ छ। एउटा मात्रै वचन हुन्छ, त्यो वचनले नि एकदम भित्र छोएको हुन्छ। त्यो वचन एकचोटिदेखि दोस्रोचोटि पढ्दाखेरि तपाईँहरू मेरो हृदयमा कण्ठ हुन्छ। जुन कुरा तपाईँहरूमा चाहन्छौँ नि त्यो कुरा भित्र हृदयमा कण्ठ हुन्छ। त्यही भएर तपाईँहरू मैले यो गर्न आवश्यकता छ। के गर्नुपर्ने रहेछ? आज के दिन अरे?
सुसमाचार।
सुसमाचार प्रचार गर्ने दिन। अब आज यहाँ नभनिएको थियो भने अथवा मैले जस्तो यहाँ कसैले नभनेको थियो भने आज एकजनालाई मात्रै पनि सुसमाचार प्रचार गर्नु भनेर भन्नुभएको थियो हाम्रो तीर्थ सरले। आज बेलुका दुईजना पाहुना मेरोमा आउँदैछन्, फेरि तिनीहरू गर्नु कि नगर्नु मतलब छैन मलाई, तर म आज भन्नेवाला छु तिनीहरूलाई उद्धार मुक्ति चाहिँ यसोमा मात्रै रहेछ। मैले त बाइबलमा त्यही कुरा पाएँ अनि त्यही भएर म त यतातिर गएँ भनिदिन्छु। मलाई कानुन लाग्छ भने लागोस्, मलाई मतलब छैन। हाम्रो ध्रुव शिष्यले भन्नुहुन्छ यत्रो कुखुरा काटेर मजाले पाहुनालाई खुवाउने अनि बेलुका आफ्नो मनमा लागेको कुरा चाहिँ उहाँलाई राख्ने, ग्रहण गर्नुहोस् कि नगर्नुहोस् कि त्यो उहाँको कुरा हो। तर तपाईँ र मैले चाहिँ मुक्तिको सन्देश चाहिँ तपाईँ र मैले त्यो ठाउँमा फिजाउनु पर्छ। आमेन, फिजाउनु पर्छ।
आमेन।
तपाईँ र मैले मुक्ति पाएर मैले चाहिँ यो संसारिक रीतिरिवाजमा छु है आज विश्वासी तपाईँहरूमा।
आमेन।
राम्रो कुरा चाहिँ संसारको मान्छेले अर्कालाई दिनै चाहँदैन, हो कि होइन? चप्पै आफू मात्रै पक्रेर राख्छ। त्यस्तो तपाईँहरूमा हुनु हुँदैन नि। तपाईँहरूमा त जे कुरा राम्रो पाएको छ त्यो कुरा चाहिँ सबै मानिसहरूको बिचमा फिजाउनु पर्छ।
आमेन।
अनि फिजाउँदाखेरि एउटाले एक गालो पड्किने गरी देला तपाईँहरू मेरो बिचमा, तर त्यसले एक दिन परमेश्वरलाई पाउनेछ, देख्नेछ। त्यो दिन तपाईँ र मलाई सम्झना गर्नेछ। त्यसले के भन्नेछ? मैले त्यसलाई बेकारमा एक गालो चड्किने गरी हिर्काएँ, तर साँच्चै उद्धार मुक्ति त्यो मान्छेले भनेकै कुरामा रहेछ भन्छ। आमेन भन्छ।
आमेन।
तपाईँहरू पनि सहन आवश्यकता छ। परमेश्वरका जनहरू, परमेश्वरका दासहरू आराले चिरिएका छन्, हो कि होइन? सुसमाचार सुनाउँदा राम्रो काम गर्दाखेरि यस्तो यस्तो घटनाहरू उनीहरूको जीवनमा भएको छ है। धन्य हुन् मेरो निम्ति सताइनेहरू, तिनीहरूको लागि के छ? स्वर्गमा इनाम छ। सताइनेहरू सताइएका छौँ, सताएका छैन भने केही पनि छैन। डरले थुरथुर हुँदै पल्लो डाँडा र पल्लो डाँडा हान्छ, त्यसले त दिइहाल्छ, हुँदैन त्यो त खतरा छ भनेर अनि हामी सुसमाचार सुनाउनुभन्दा पर हिँड्छौँ नि, त्यो काम लाग्दैन। अनि तपाईँ र मैले सँगसँगै भन्ने प्रोग्राममा यस्तो कुरा सिकेका थियौँ। तपाईँ र मैले मण्डलीमा सँगसँगै नाच्ने गाउने उफ्रिने मात्रै होइन, क्रिसमस हुँदी तपाईँ र मैले यहाँको वडा अध्यक्षदेखि लिएर यहाँका मान्यगण्य मान्छेहरूलाई पनि तपाईँ र मैले बोलाउन आवश्यकता छ। तिनीहरूसँगको सम्बन्ध राम्रो राख्न तपाईँ र मैले आवश्यकता छ।
आमेन।
सुसमाचार गर्छौँ भने तपाईँ र म सुसमाचार फिजाउँछौँ भने यो कुराको आवश्यकता छ। आजसम्म त्यो एक्सर्साइज छ तपाईँ र मेरो? छैन।
छैन त।
अनि अहिले म फेरि मक्ख भएर 50 रुपियाँ दिएँ भने ठुलो कुरा गरेको होइन। बाहिर जुत्ता राख्छ, धन्यवाद त दिँदैन, दिन्छौँ? जान्दैनौँ त्यो। हामी त्यो सिक्न आवश्यकता छ तपाईँहरूमा। तपाईँ र म त्यो जुत्ताहरू सबै राख्छ भनेर कसैले भन्यो भने ए मलाई हेपेको यसले भन्न थाल्छ, राखेस्। र त्यो सानो नानीहरूले त्यहाँ कति मजाले मिलाएर राखे। ओके, तपाईँ र मेरो बिचमा यस्तो कुरा सिक्न आवश्यकता छ, एक्सर्साइज गर्न आवश्यकता छ। स्वर्गबाट परमेश्वर जो पाप गर्न, पापको कुरा जान्नु नै हुन्न थियो, उहाँ पृथ्वीमा आउनु भएर सारा मानिसहरूको पापलाई उठाउनु भएको कि तपाईँले कसरी विश्वास गर्नुभयो? नउठाएर हो? नउठाएर त होइन नि, परमेश्वरले त्यो पाप उठाएरै हो नि त, होइन? तपाईँ मैले यसरी विश्वास गरेका छौँ। त्यो पाप चाहिँ म त बलिभोग बेसरी गर्ने मान्छे हो। बलिभोग त मैले कति गरेँ गरेँ, कुखुराका चल्ला पनि देख्नु हुँदैन थियो, परेवाका बचेरा पनि देख्नु हुँदैन थियो, बाख्राका पठेक्रा जति गाउँमा भएका सबै ल्याएर बलिभोग दिने हो। त्यस्तो मानिस तन्त्र मन्त्रको लागि। तर नि यी सबै कुरामा बलिमा चाहिँ नि के रहेनछ? मुक्ति रहेनछ। एउटै कुरा कस्तो मिठो मैले बाइबल पढ्दै गर्दाखेरि नि येशू ख्रीष्टले सारा कुराहरूको लागि नि उहाँ चाहिँ क्रुसमा टाँगेर उहाँले बगाएको रगतलाई चाहिँ जसले विश्वास गर्छ त्यो मानिस चाहिँ स्वर्ग लान तयार। आज स्वर्ग जान चाहिँ सबै खोजेका छन् है, पृथ्वीमा भएका सबै मानिसहरू स्वर्ग जानै खोजेका छन्। बाख्राको रगत दिएर, खसीको रगत दिएर, उता पश्चिम पश्चिमतिर गोरुको दिएर, उता अर्कोले अर्को अर्कोको दिएर सबै बलि। आज मान्छेको नि बलि दिन्छन्। मसिना बच्चाहरू, तपाईँको बच्चा कति हरायो हरायो भन्छ नि, त्यस्तो बच्चाहरू पुलमा लगेर बलि दिन्छन्। हाम्रो काबेलीको त्यतिखेर भर्खर पुल बनिँदै थियो, त्यसमा लुकायो भन्थे, हामी सानो सानै थियौँ त्यतिखेर।
लुको नि यस्तो बच्चाहरू भेट्यो भने त आएर लान्छन्, लगेर दिन्छन्, राति नै बलि दिन्छन् भनेर भन्थे। पुलमा 3टा बच्चाको बलि दिनुपर्छ भन्थे, त्यहाँ हल्ला मात्रै गरेको पक्कै पनि होइन त्यो। हामी देख्न सक्छौँ त्यस्ता कुराहरू। अनि त्यो बलिद्वारा चाहिँ तपाईँहरू मैले उद्धार र मुक्ति पाउँदैनौँ। जुन बलि चाहिँ येशू ख्रीष्टले दिनुभएको छ त्यो बलिद्वारा चाहिँ तपाईँहरू मैले उद्धार र मुक्ति पाउँछ। त्यो उद्धार र मुक्तिमा तपाईँहरूमा हिँड्न आवश्यकता छ। यो दिनहरूमा, यो समयहरूमा उहाँ सँगसँगै हिँड्न अति नै आवश्यकता छ है। अनि तपाईँ र मैले चाहिँ यो सबै कुरा तपाईँले मलाई दिनुभएको छ परमेश्वरले भने यी सबै कुराको संरक्षण गर्न आवश्यकता छ। अबको दिनहरूमा वातावरणहरू प्रदूषित हुँदैछ, काठमाडौँ सबैभन्दा खतरा हुँदैछ, हो कि होइन? यो ठाउँमा के कुराको आवश्यकता छ? अनि तपाईँ र म चाहिँ यसरी गोजीमा भएको यो चक्लेट है, यो चक्लेटको खोल यहीँ फ्याँकिदिने, उता यतै फ्याँकिदिने, यता यतै फ्याँकिदिने, त्यो काम गर्नु हुँदैन तपाईँ र मैले अबको दिनहरूमा। प्लास्टिक चाहिँ सबैभन्दा विषालु कुरा अरे माटोको लागि। प्लास्टिक छ नि, त्यसले चाहिँ उर्वरा शक्ति धेरै घटाइदिन्छ अरे कुनै पनि जमिनमा छ भने। अनि तपाईँ र म जतिसुकै प्रफेट हुन् जेसुकै हुन, अन्न फलेन भनेदेखि के खाने? जतिसुकै धन सम्पत्ति भए पनि पैसाले पैसा चामल बन्छ। अहिलेसम्म पैसा चामल बनेको तपाईँले देख्नुहुन्छ? छैन। पैसाले त चामल साट्ने मात्रै हो। पैसा जतिसुकै भए पनि चामल फलेन भनेदेखि नि हाहाकार हुन्छ। तपाईँहरू मैले देख्न सक्छौँ त्यस्तो भएको थियो इजरायल राष्ट्रमा। योसेफको परिवार चाहिँ त्यही भएर चाहिँ उनीहरू मिश्र देशमा गएका थिए, खानेकुरा नभएको कारणले गर्दाखेरि। तपाईँहरू मैले यो कुरा देख्न सक्छौँ। त्यो भएर यो वातावरणहरूलाई तपाईँले संरक्षण गर्न, तपाईँहरू मैले संरक्षण गर्नका लागि अति नै आवश्यकता छ। यो कुरा घर परिवार सबै कुराबाट तपाईँले मैले याद गर्दै जानुपर्ने कुरा छ। यो दिनहरूमा मैले विशेष गरिकन सबैलाई भन्ने गर्छु, चित्त नदुखाउनुहोस् दिदीबहिनीहरू। अब अलिक कडा कडा आयो है दिदीबहिनीहरू, घरमा छट्ट आउँदाखेरि नि जतिसुकै सुन्दरी दिदीबहिनी भए पनि नि, अनि सिरानी चाहिँ अर्कोतिर फ्याँकेको, अनि एउटा भाँडो चाहिँ चम्ची चाहिँ जुठै अर्कोतिर फ्याँकेको, काम छैन। करोडपति भए पनि त्यसलाई चाहिँ कसैले पनि इज्जत गर्दैन। अलिक तपाईँहरूमा होसियार हुनुपर्छ, सचेत हुनुपर्छ। हाँडा भाँडा कुरा अनि चट्ट त्यो हाँडाबाट चट्टै सजेको ठाउँमा होइन, ट्याक्क सुन्दरी स्त्री चट्ट यसरी बस्दा कस्तो राम्रो देखियो, अनि चाहिँ राम्रो देखियो नि। आमामा झिँगा भन्किरहेको छ, बेस गरी यता र उता झिँगा लडाइँ गरेर उक्रो छ, अर्को झिँगा उता जान्छ गरेर अप्ठ्यारो। यो अलिक सुन्नमा चाहिँ गाह्रो छैन, गाह्रो छैन यो सुन्नमा, होइन कि छैन? दिदीबहिनी बोल्नु भएन, उहाँहरूलाई यो चित्त बुझेन
गाह्रै छ।
होइन, गाह्रो हुन सक्छ यो कुरा, तर गाह्रोमा चाहिँ राम्रो कुरा हुन्छ। फेरि जहाँ गाह्रो हुन्छ नि त्यहाँ राम्रो कुरा हुन्छ। अनि मेरो चाहिँ फेरि म आफूले गर्ने केही पनि होइन, मेरो श्रीमतीले सबै गर्ने। म कहाँ हुन्छ उसैले थाहा हुन्छ मेरो, होइन, सबै कुरा उसले थाहा हुन्छ। अनि त्यो सबै उसले राम्रो गरिदिएपछि म पनि हेर्नु कस्तो मजाले बोल्न पाएँ। तपाईँको श्रीमान भोलि राम्रो बोल्नको लागि यसै गर्नुपर्ने है।
आमेन।
श्रीमानको सबैभन्दा ठुलो इज्जत कहाँ हुन्छ? श्रीमतीसँग लुकेको हुन्छ। कोसँग लुकेको हुन्छ श्रीमानको इज्जत? एकचोटि सुन्नुहोस् न, यता यता सुन्नुहोस् न, हात उचालिदिनुहोस् त फेरि एकचोटि, म सकिहालेँ, तपाईँलाई गाह्रो भइसकिसक्यो। राम्ररी सुनिदिनुहोस् ल मलाई, श्रीमानको इज्जत कहाँ हुन्छ है? अनि परमेश्वरले नि श्रीमान र श्रीमतीलाई के बनाउनु हो? एउटै बनाउनु हो कि नि? अधिकार कोसँग हुन्छ? श्रीमतीको श्रीमानसँग, श्रीमानको श्रीमतीसँग। अधिकार उनीहरूसँग मात्रै हुन्छ। अनि सुसज्जित श्रीमान बनाउनु पर्छ भने, देख्नुपर्छ भनेदेखि श्रीमतीको भूमिका ठुलो हुनुपर्छ। घरमा जाने बित्तिकै श्रीमती रिसाएको छ भने सक्यो, अब छोरो मान्छेको सबै दर्शन ढ्याट्टै फेदैमा पुग्यो। त्यसले दर्शन जतिसुकै दर्शन देख्नुहोस्, त्यसको दर्शन सफल हुँदैन। तर जस्तोसुकै परिस्थितिमा पनि हो, गाह्रो होला, गाह्रो होला श्रीमतीसँग, है? श्रीमतीको अवस्था गाह्रो होला, के होला? श्रीमतीको अवस्था के होला? गाह्रो होला, थिचिएको होला, नानीलाई खुवाउनु प्याउनु सबै कुरामा गाह्रो होला। तर एकछिन श्रीमतीले रिस नदेखाइदिएको राम्रो हो। कतिखेर? श्रीमान बाहिरबाट आउने बित्तिकै साह्रै रिस देखायो भने नि, अनि कता रिस नदेखाउने श्रीमती छन् त्यतातिर, छोरी मान्छे छन् त्यता खोजीमा लाग्छ छोरो मान्छे है, लाग्छ। त्यो चाहिँ अप्ठ्यारो कुरा हो, परिस्थिति त्यो गाह्रो है। तपाईँ र मैले हाँसिलो खुसिलो भएर आफ्नो श्रीमानलाई स्वीकार गर्नु भन्छ, त्यतिखेर चाहिँ स्वीकार्ने विषयवस्तु, त्यतिखेर राम्रो पुरै तपाईँ र मैले स्वीकार्यो भने श्रीमान नि तपाईँ र मलाई जाउँ ल, तपाईँ र म उपर के भन्छ भिरबाट हाम फाल्न जाउँ ल भन्यो भने जाउँ हिँड, तिमी छन् जाने ल हिँड, जाउँ दुईजना हाम फाल्नु भन्छ।
होइन भनेदेखि चाहिँ अर्को श्रीमान श्रीमती खोज्न थाल्छ। त्यो भएर तपाईँ र मैले श्रीमतीहरूले आउने बित्तिकै चाहिँ नि, किनभने बडो तनावमा हुन्छ, एउटा पिल्लरलाई, यो पिल्लरलाई नि यो बोझ धान्न धेरै गाह्रो हुन्छ, सजिलो छैन। त्यो चाहिँ त्यो श्रीमान नभएर त्यो बोझ श्रीमतीले नै धान्नु परेका श्रीमतीहरूलाई थाहा छ। अब भएका श्रीमतीहरूका लागि चाहिँ कसरी हुन्छ त भन्ने कुरा अब श्रीमान नै मरिदिनु पर्यो है, मर्न त सम्भव छैन, परमेश्वरले कति समय राख्नुहुन्छ। त्यो भएर यो आज विशेष गरी यो भन्नुको मतलब चाहिँ यो हो, तपाईँहरूमा एकअर्कासँग सहकार्य गर्दैछौँ। आफ्नो श्रीमतीलाई पनि श्रीमानले धेरै प्रेम गर्नुपर्छ, असाध्यै। म साह्रै प्रेम गर्थेँ मेरो श्रीमतीलाई पहिला पहिला, अहिले अलिक कम गर्नु थालेको। म साह्रै प्रेम गर्थेँ असाध्यै है, तर अहिले अलिक कम हुन थालेछ। यस्तो हो र परमेश्वरको वचनले यस्तो भन्छ? भन्दैन। दिन दिन अझै प्रेम चाहिँ बढ्दै जाने हो, घट्दै जाने होइन। कुनै पनि चिज घट्दा राम्रो हुन्छ। अनि तपाईँहरू भन्नुहुन्छ होला, ए पहिला त तेरो बुढी अब एकदम उमेरमा अझै राम्री थिए, अहिले चाहिँ अब बुढी बुढी भएको होला नि, तैँले यस्तो सोचिस् होला। होइन होइन, श्रीमान र श्रीमतीको सम्बन्ध भनेको कुरा नि यस्तो सम्बन्ध हो, त्यो बितिसकेपछि फेरि त्यो कुरालाई सम्झिनु राम्रो कुरा होइन। बित्नुभन्दा अगाडि नै संरक्षण गर्नु राम्रो कुरा हो कि होइन?
आमेन।
राम्रो हो नि। हाम्रो नेपालीमा चाहिँ यसरी अँगालो हाल्न खासै राम्रो हुँदैन, लाजरस थुरुङले भन्नुहुन्छ होइन, उहाँको वचनमा म कहिले कहिले सुन्ने गर्छु। अनि छोरो मान्छेले कठोर हुन्छ, छोरी मान्छे यस्तो पग्लिहाल्ने होइन। हाम्रो मामाले भन्नुहुन्थ्यो छोरी मान्छे अरे चक्लेटमा पनि मान्छे, अनि गोलीमा पनि मान्छे, जेमा पनि मान्छे, उहाँले अर्कै अर्थ लगाउनुहुन्थ्यो है। त्यो कतिको सम्भव कुरा त्यो हामी जान्दैन, हामी विश्वासीहरूको बिचमा त त्यो कुरा होइन। तर छोरी मान्छेहरू चाहिँ यसरी मान्छन् जे कुरामा पनि भन्ने कुराहरू हुन्छ। तर छोरी मान्छेहरू कमलो हृदयका हुन्छन्, तपाईँले मलाई सहजै बुझ्न सक्छन्। त्यही भएर छोरो मान्छे आउने बित्तिकै छोरी मान्छे हँसिलो खुसिलो भयो भने नि कत्रो तनाव भएर आउँदाखेरि पनि छोरो मान्छे चाहिँ नि आफूलाई साहस गर्न सक्छ। घरमा आउँदा उसले साहस गर्न सक्छ, हिम्मत गर्न सक्छ है, हिम्मत गर्न सक्छ। तर ए घरमा आउँदाखेरि चाहिँ न्याङ न्याङ परेको ल्याङ ल्याङ लुङ लुङ यस्तो दिएको भने चाहिँ अब भित्रै नपसी झोला बाहिर बाहिरबाट टाप लाउनु जस्तो हुन्छ। त्यो खतरा कुरो हो यो। अब कुरा कसरी थाहा भयो त भन्नुहुन्छ भने यस्तो विषयवस्तु तपाईँहरू मलाई थाहा हुँदै जान्छ, कोही बेला परमेश्वरले थाहा गर्न दिनुहुन्छ। त्यही भएर तपाईँहरू मैले यो कुरालाई बुझ्न अति नै आवश्यकता छ। अब हुने मेरो छोराले विवाह गर्यो भने त्यही हो, त छोराले विवाह गरे पनि छोरीहरूले अर्को श्रीमानसँग विवाह गर्नुपर्ने अवस्था भएको समयमा तपाईँहरू मैले यो कुरा गर्न सक्छौँ। आफ्नो श्रीमान आफ्नो श्रीमतीलाई कसरी चाहिँ आफ्नो ठाउँमा ल्याउने भन्ने कुरा तपाईँहरू मैले यो बुझ्न सक्छौँ। छोरी मान्छेको लागि पनि हो, छोरो मान्छेको लागि पनि हो है। आफ्नो श्रीमतीलाई प्रेम गर्नु असाध्यै परमेश्वरको वचनले त्यो भन्छ, सबैभन्दा उत्कृष्ट के हो? अन्य भाषा, अगमबाणी सबै कुराहरू टलेर जानेछन्। जतिजनालाई प्रभुमा ग्रहण गराऊ यो सबै कुराहरू भन्दा पनि मुख्य कुरा बेस गरी मान्छे ग्रहण गराएर यो ड्याम्मै भर्ने, तर तिनीहरूलाई प्रेमै नगरिकन दुष्ट व्यवहार गरिकन तँ यस्तो ढिस्को त्यस्तो यताउता भन्ने के मतलब हो? त्यो भोलि कहाँ पुग्छ पुग्छ नि। त्यो सबै कुरा गरेर पनि त्यो गर्दै नगर्नु भनेको होइन, त्यो सबैभन्दा श्रेष्ठ चाहिँ भन्नुको मतलब त्यो अरू गर्दै नगर, अध्ययनै नगर भनेको होइन, ती सबै कुरा गरेर चाहिँ मुख्य चाहिँ प्रेम बनाऊ। अनि मुख्य प्रेम भइसकेपछि त्यसले कति सुसज्जित बनाउँछ तपाईँहरूले, हो कि होइन? प्रेमलाई चाहिँ असाध्यै तपाईँहरूले बुझ्न अति नै आवश्यकता छ है। अब यहाँभन्दा धेरै गयौँ भने पनि अलिक अप्ठ्यारो अप्ठ्यारो होला। अनि तपाईँ र मेरो बिचमा आज जे जति कुराको अधिकार गर्न परमेश्वरले दिनुभएको छ, यी सबै कुराहरूमाथिलाई चाहिँ तपाईँहरूमा संरक्षण गर्नको लागि तिनीहरूलाई चाहिँ तपाईँहरूले बचाइराख्न आवश्यकता छ है। यस्तो रुख बिरुवाहरू तपाईँको बिचमा जाँदाखेरि कसैको चुड्ने फ्याँक्ने उ गर्ने बानी हुन्छ, त्यस्तो बानी राम्रो हुँदैन। तपाईँहरूले देख्न सक्छौँ बालीले त्यस्तो राम्रो बनाएको थियो, पर बिजुली बजारको फुलको त्यो यत्रो यत्रो राखेको ट्वाक्राको त लगेर कहाँ फ्याँकिरहेछ, कता पर लगेर फुटाइदिइराखेको रहेछ है। कस्तो होला त्यो? त्यो आफैले त्यो बिरुवालाई हुर्काएर बढाएर त्यत्तिको बनाएर आफ्नै रुपियाँ पैसा ल्याएर त्यहाँ राखेको भए हो कि होइन, त्यसलाई दिनदिन पानी हाल्नु आफै परेको भए चाहिँ त्यसलाई के हुन्थ्यो, त्यसको प्रेम हुन्थ्यो। तर अर्काले गरेको कुरा, हाम्रो समाज चाहिँ यस्तो छ आज हाम्रो समाज चाहिँ यस्तो छ। अनि आज हामी यो कुरालाई देख्दै गर्दाखेरि हामी यहाँबाट चाहिँ अर्को देश जान गर्दैछौँ, छोटो सकिहालेँ मैले, अर्को देश जान गर्दैछौँ। राम्रो राम्रो बनाएको देशहरू हेर्नका लागि हाम्रा छोराहरू छोरीहरू अहिले बाहिर जान गर्दैछन्। त्यसमा चाहिँ के गरौँ भनेर त्यसमा चाहिँ सहभागी हौँ, त्यो कुरा चाहिँ मैले पनि पाऊँ भनेर तिनीहरू त्यो त्यहाँ जान गर्दैछन्। तर त्यहाँ जाँदै गर्दा सदम र गमरा जस्तो रहेछ भने चाहिँ खतरा हो नि फेरि, हो कि होइन?
त्यो ठाउँ पनि मैले एउटा राष्ट्रपतिले चाहिँ फिनल्यान्ड कि कहाँको राष्ट्रपतिले चाहिँ एकजना छोरै मान्छेसँग विवाह गरेको कुरा पत्ता पाएँ मैले अस्ति। तपाईँहरूले अध्ययन गर्नुहुन्छ, त्यो थाहा पाउनुहुन्छ? फिनल्यान्ड कि कहाँको हो होइन, कहाँको भन्थ्यो त्यो युकेदेखि यताउतिर सानो एउटा टापु रहेछ, आयरल्यान्ड हो। त्यहाँको राष्ट्रपतिले चाहिँ छोरै मान्छेसँग विवाह गरेको अरे। समय खतरा आइसकेको छ। यस्तो समयको परिस्थितिमा तपाईँहरूमा कुनै पनि ठाउँमा जाँदैछौँ भने नि होसियार, यो वचनले चाहिँ तपाईँहरू मेरो बिचमा ठुलो काम गर्नुपर्छ है। यो काम तपाईँहरू मेरो बिचमा असाध्यै राम्रो हुनुपर्छ। यो कुरालाई बुझ्न सक्यौँ, दिनदिन यो वचनहरू अध्ययन गर्न सक्यौँ भने मात्रै यो कुरा हुनसक्छ। नभएदेखि त फल्ना राष्ट्रपतिले गरिसक्यो, पास्टरले गरिसक्यो, अगुवाले गरिसक्यो, त्यो मान्छेले गरिसक्यो, अब केही छैन हामी पनि गरौँ भन्ने कुरा हुन्छ। तर होइन, वचन अध्ययन गर्ने र प्रार्थनामा निरन्तर लाग्ने मान्छेले चाहिँ यो कुरालाई पछ्याउँदैन, त्यो चाहिँ त्यसको विरुद्धमा जान्छ, त्योभन्दा फरक हुनसक्छ। त्यो भएर तपाईँ र मैले यो दिनहरूमा यो समयहरूमा गर्नुपर्ने कुरा चाहिँ यही हो। अनि मैले सूचना पनि गर्न सकेँ, मैले वचन सिद्ध्याएँ। अब सूचना गर्न खोजेको चाहिँ हामी अलिकति चारैजना तयारी भएनौँ यो तालिम दिनको लागि। यो तालिम अब जम्मा हामीले चारजनाले चारवटा किताब दिएको छ। पास्टर खै त्यो मैले अघि राखेको नि। अब यो किताब यहाँ मैले मात्रै यसरी हेरेर तपाईँहरूलाई सिकाउनु अनि हाम्रो शिक्षकहरूले मात्रै यसरी सिकाउनु राम्रो देखिएन क्या। यो हुन चाहिँ यो किताबको आवश्यकतै छैन, यो किताब खोल्नै दिने होइन यो, होइन, तर पनि यो कुरा बुझ्न आवश्यकता छ। अनि यसलाई हामीले मुख्य मुख्य भाग चाहिँ अब हामी लीला दिदी, हाम्रो बहिनी अनि हाम्रो पास्टर बाबा भएर चाहिँ हामी अहिले भरे नै बसेर छलफल गर्छौँ कि भोलि हामी बसेर चाहिँ यसको केही केही मुख्य मुख्य भागहरू चाहिँ हामी फोटोकपी गरेर कपी गरेर लिएर आउँछौँ यहाँनिर। अनि आउने हप्ताबाट चाहिँ तपाईँ र मैले एकदम छोटो छोटो कुराहरू सिक्नेछौँ। आज जुन जुन विषयहरूमा मैले बोलेँ केही विषयहरू यस्तै यस्तै विषय छन्, वातावरणको संरक्षण, परिवारको संरक्षण, होइन, तपाईँहरू मैले कसरी गर्न सक्छौँ, अनि तपाईँहरू मैले बाइबल अध्ययन कहाँबाट सुरु गर्ने, घर परिवारबाटै सुरु गर्ने, अनि एक अर्कासँग कुन कुराको आवश्यकता छ, कोसँग, मसँग पैसा छ भने पैसा, मसँग लुगा छ भने लुगा, जोसँग चामल छ, त्यस्तो सबै कुराहरूको चाहिँ एक ठाउँमा ल्याएर चाहिँ तपाईँहरू मैले नभएको कुरालाई चाहिँ पुरा गर्ने योजना, यो बाइबलको सँगसँगै भन्ने तालिम चाहिँ यस्तो तालिमहरू हो। यसको मुख्य उद्देश्य चाहिँ त्यो हो। यो राम्रो शिक्षा छ। अब हामीले जति पढेर आएका छौँ त्यो पुरै सिकाउन नसकौँला, गाह्रो छ, अप्ठ्यारो छ यहाँ फेरि है, त्यो पुरै सिकाउन नसकौँला, तर पनि यो जति बुझे तापनि यो चाहिँ धेरै राम्रो विषयवस्तु छ। त्यो भएर आउने हप्ताबाट चाहिँ हामी आउने शनिबारदेखि चाहिँ तपाईँ र मैले चाहिँ यो सिक्नेछौँ। आजलाई चाहिँ हामीले अहिले गरेनौँ, अघि पास्टर बारे मैले यसो छलफल गरेको, यो यत्तिकै गरेर त नहुने भयो। अनि यसलाई चाहिँ हामी कपी गरेर कमललाई, हाम्रो आशिषलाई अनि हाम्रो समेलहरूबाट चाहिँ हामी सरसल्लाह लिनेछौँ। सरसल्लाह भन्दा पनि यो यसो यसरी कपीहरू गरिदेऊ न भनेर उनीहरूलाई भनेछौँ, उनीहरूले यो हामीलाई तयारी गरिदिनेछन्। अनि हामी चाहिँ त्यो सँगसँगै भन्ने कुरा चाहिँ के रहेछ भनेर त्यसको सारांश अलिक लामै छ, त्यो विषयलाई चाहिँ हामी हेरेर चाहिँ तपाईँ र मैले चाहिँ अर्को हप्तादेखि हामी यो सँगसँगै भन्ने प्रोग्रामलाई हामी चलाउनेछौँ। यो हप्ता चाहिँ हामी छलफल गर्नेछौँ पास्टर भयो हामी तिन चारजना बसेर, अनि हामी अर्को हप्ताबाट चाहिँ हामी पुरै सञ्चालन गर्नेछौँ। यो लगभग 3 महिनासम्म चल्ने हो। हामी अलिअलि एक एक घन्टा, आधी घन्टा, एक घन्टा, आधी घन्टा गर्दै चाहिँ हामी योलाई पुरा गर्नेछौँ। हुन्छ, तपाईँहरूले कतिजनालाई यो वचन अलिक कडा पनि हुनसक्छ होइन, त्यसको लागि सरी भन्छु म। हरेक समयमा अलिक कडै बोल्ने मान्छे अलिक कडा खालको बोल्छु। अनि मेरो श्रीमतीले पनि अस्ति उहाँ पर वचन बोल्न जाँदाखेरि मेरो बुढा चाहिँ कडा भनेर भन्दैथ्यो, तीर्थ सरले भन्दै हुन्थ्यो, तपाईँ त साह्रै कडा हुनुहुन्छ अरे नि होइन भनेर भन्दै हुन्थ्यो। अनि म त कडा छु, तपाईँहरूको आवश्यकताभन्दा परको पनि हुनसक्छ, त्यसको लागि सरी भन्छु। तर यो जतिसम्म हामीले लागू गऱ्यौँ भने चाहिँ राम्रै हुन्छ होला भन्ने मेरो मनले हृदयले भन्दछ। अनि परमेश्वरलाई पनि धेरै धन्यवाद यो समय दिनुभयो, तपाईँहरूलाई सबैलाई धन्यवाद दिन्छु। जयमसिह सबैलाई।
धन्यवाद हाम्रो सहायक पास्टरज्यूलाई। एकदमै हाम्रो जीवनमा आवश्यकता पर्ने वचन चाहिँ हाम्रो माझमा बाँडेर जानुभएको छ। उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। अब हामी चाहिँ पास्टरी प्रार्थनामा आएको छौँ। यो मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ अनि रोगी बिमारीको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो अगुवा पाठरको निम्ति हामी प्रार्थना गर्नेछौँ। देशको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि यो देशैभरि रहेको हाम्रो नाजरिन मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो चाहिँ देशको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो हप्तैभरिको सङ्गतिको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ 8 घन्टे। अनि हाम्रो दिदीबहिनीको 6 घन्टे उपवास, घुम्ती सङ्गति, अनि जवान सङ्गति, अनि हाम्रो सन्डे क्लासको निम्ति, अनि हाम्रो यो बेलुकीको घरेलु सङ्गति अनि बेलुकीको सङ्गतिको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो सबै समेटेर चाहिँ हाम्रो पास्टर बुवालाई दिनेछु, उहाँले चाहिँ आमन गरिदिनुहुन्छ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
आउने 19 गते चाहिँ 8 घन्टे फास्टिङ प्रार्थना रहेको छ। त्यसमा सञ्चालन हाम्रो जितेश भाइको र ग्रीष्मा बहिनीको रहेको छ। तपाईँहरू अहिलेदेखि प्रार्थनासहित तयारी हुनुहोला। अनि तपाईँहरू जो जसको सञ्चालन वचनहरू छ, अहिलेदेखि हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ।
वचन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति यस मण्डलीभित्र उपस्थित भएका सम्पूर्ण ससानो नानी बालकहरूदेखि लिएर उमेरमा परिपक्व हुँदै गएकाहरूको साथमा र विभिन्न कारणले आज यो मण्डलीमा आउन नसक्नेहरूको साथमा पनि ख्रीष्ट येशू प्रभुको दोस्रो आगमन नहुँदासम्म सदा सर्वदा भएको होस्।
आमेन।
जयमसिह।